यो घन्टी ग्याङसँग आफ्नो भोट माग्ने एजेन्डा नभइसकेपछि नेकपा एमालेको झन्डा जलाएछन्। नेकपा एमाले छ र अरू पार्टीहरूले आफ्नो दुना सेक्न सकिराखेका छन्। आफूलाई चाहिँ सधैँ नयाँ हौँ हामी, हामी नयाँ हौँ, नयाँ विचारसहित आएका हौँ भनेर धमास जति बेला पनि दिइराख्ने पार्टीले नेकपा एमालेको झन्डा डढाएर भोट मागिराखेको छ। अनि टिङ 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 त्यो बाटोमा हिँड्दाखेरि नि त्यो घन्टी बजाएको हुन्छ नि, त्यो उ बेलामा पहाडी भूभागमा सामान ओसार पसार गर्दाखेरि खच्चडहरूको प्रयोग हुन्थ्यो। अनि त्यो खच्चडको घाँटीमा घन्टी झुन्ड्याइएको हुन्थ्यो। अनि त्यो हिँड्दाखेरि चाहिँ त्यो घन्टी बज्थ्यो क्या, त्यो खच्चडको घाँटीबाट टिङ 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 टिङ, खच्चड हिँडिराखेको छ है भनेर सङ्केत हुन्थ्यो। त्यो खच्चडले अल्छी मानेको छैन भनेर त्यो सङ्केत हुन्थ्यो, खच्चडको त्यो घाँटीमा बज्ने घन्टी। अहिले त्यही दृश्य म सम्झिन्छु। कुनै एउटा स्पेसिफिक एजेन्डा नभइसकेपछि नेकपा एमालेलाई गाली गरे, नेकपा एमालेको नेता कार्यकर्ताहरूलाई अश्लील शब्दमा गाली गर्यो। त्यही भएको छ एजेन्डा नै। एजेन्डा के हो त भन्दाखेरि नेकपा एमालेलाई गाली गर्नु प्रमुख एजेन्डा त्यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको भएको छ। आफ्नो एउटा योजना त चाहिन्छ नि भोट माग्न, तर त्यही नभइसकेपछि उसले गर्छ के भन्दाखेरि झन्डा जलाउने, त्यसपछि तथानाम गाली गर्ने, अपशब्द बोल्ने, यस्ता प्रकारको क्रियाकलाप गर्छ। अब नेपाली जनताको परीक्षाको घडी आइराखेको छ, के गर्ने हो ध्यान दिनुहोला। धन्यवाद। जय जय श्री राधे।